युट्युबमा गीत सुन्नु र लाइभ पर्फर्मेन्स हेर्नुमा धेरै नै फरक छ। फेरि कन्सर्टमा गीत त सबैले गाउँछन्, तर दर्शकलाई झुमाउन सक्ने वा भनौँ दर्शकको आँखाको प्रतीक्षा कमै हुन्छन्। जति सम्झाए नि मन नमान्ने, दर्शकको मनमा बसेको, भए जति सबै माया पाएको अहिलेको समयमा कुन म्युजिकल ब्यान्ड हुन सक्ला, गेस गर्न सक्नुहुन्छ? युवा पुस्तामाझ निकै चर्चित जोन एन्ड the locals. Sabin Rai पछि धरानबाट यति धेरै हाइप पाएको, यति धेरै क्रेज भएको musical band John and the Locals नै हो भन्दा फरक नपर्ला। पूर्वका सहर विशेष गरी धरानमा हजारौं दर्शकले कन्सर्टको ग्राउन्ड भरिने गर्छ। भक्तपुरमा आयोजित म्युजिक फेस्टमा पनि जोनको यस्तै क्रेज देखियो। यति धेरै दर्शकको आँखाको प्रतीक्षा मात्र जोन एन्ड the locals. नेपथ्यमा जोनको एन्ट्री भएदेखि नै उनको गीतमा झुमिरहेका दर्शकले उनीसँगै आवाज मिलाइरहेका थिए। दर्शकको भिडबाट आएको वान्स मोरको आवाजले उनको क्रेजको सिमाना नै नरहेको महसुस गराइरहेको थियो। स्टेजमा जोन एन्ड the locals अनि ग्राउन्डमा सयौं दर्शक एकसाथ गीत गुनगुनाइरहेको दृश्य निकै रोचक थियो। धरानको एउटा सानो चोकदेखि देशभरिका विभिन्न स्टेजहरूमा, त्यो पनि सयौं दर्शकको पर्खाई अनि रोजाई। समय, सङ्घर्ष अनि सफलता भनेकै यही हो। जोन चामलिङ नेपाली सङ्गीत क्षेत्रका उदाउँदा नक्षत्र हुन्, धरानको गौरव हुन्। साधनादेखि हावा जस्तैसम्म उनको हरेक गीत युवा दर्शकमाझ निकै लोकप्रिय छ।